यदि तपाईँ स्टुडेन्ट हुनुहुन्न, अब स्कुल छोडिसक्नु भएको छ भने तपाईँलाई जापानमा काम गर्ने अनुमति हुँदैन। यो कुरा एकदमै ख्याल गर्नुहोला। जापानमा विद्यार्थी भिजामा आएका दुईजना जुन नेपाली विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको छ। अब त्यो किन पक्राउ गर्यो प्रहरीले, के गरेका थिए उनीहरूले, यस बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। हिजोको जुन जापानको पत्रिका याहु न्युज भन्नेमा लेखिएको छ, यो लेखिएको चिज म नेपालीमा तपाईँहरूलाई प्रस्तुत गर्दैछु। उनीहरू 2022मा अध्ययनका लागि जापानमा आएका थिए। जापान यो होक्काइदो भन्ने ठाउँमा उनीहरू पढ्न आएका थिए। होक्काइदो भनेको जापानको अलिकति माथिल्लो ठाउँमा पर्छ र त्यहाँ पढ्न आइसकेपछि उनीहरूले निहोङ्गो गाक्को जुन जापानिज स्कुल हुन्छ त्यो जापानिज स्कुल पढे र सेनमन गाक्को गए। सेनमन गाक्को भनेको कलेज पढ्न गए र कलेज पढ्न जाँदा बिचमै उनीहरूले कलेज छोडिदिए। एकजनाले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो र एकजनाले कम्बिनी स्टोरमा काम गर्नुहुँदो रहेछ। र उहाँहरू कसरी फसिनुभयो त भन्दा कम्बिनी स्टोरमा काम गर्दाखेरि केही कुराहरू पुलिससँग कुरा गर्दाखेरि पुलिसले त्यहाँबाट थाहा पाएर छानबिन गर्दाखेरि उनीहरूले स्कुल छोडिसकेका रहेछन्। स्कुल छोडिसकेपछि काम गर्न पाइँदैन। मैले यो जानकारी फेरि तपाईँहरूलाई गराउन चाहन्छु। योभन्दा केही दिन अगाडि मैले एकजना विद्यार्थीलाई जापानमा सेनमन गाक्को भनेको त्यही भाइहरूको जस्तो अहिले जुन प्रहरीले पक्रियो त्यस्तै त्यो भाइको पनि सेनमन गाक्को पढ्दै हुनुहुन्थ्यो र उहाँले कलेजले निकालिदियो। उहाँलाई निकालिदिइसकेपछि उहाँलाई मैले इमिग्रेसन लिएर गएको थिएँ। इमिग्रेसन लिएर जाँदा इमिग्रेसनले भन्दै थियो तपाईँले अब काम गर्न पाउनुहुन्न, यदि तपाईँले पार्ट टाइम आरुबाइतो काम गर्नुभयो भने तपाईँ इलिगल हुनुहुन्छ, तपाईँ जेलमा जानुपर्छ भनेर उहाँले जानकारी गर्नुभएको थियो। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्न, अब स्कुल छोडिसक्नु भएको छ भने तपाईँलाई जापानमा काम गर्ने अनुमति हुँदैन। यो कुरा एकदमै ख्याल गर्नुहोला। उहाँहरूले स्कुल छोडेर पनि काम गर्नुभएको थियो। काम गरिसकेपछि पुलिसको फन्दामा पर्नुभयो र अहिले उनीहरू प्रहरी कार्यालयमा छन्। अब अनुसन्धान भइरहेको छ। अब कस्तो के सजाय हुन्छ, अब उनीहरूले भनिसकेका छन् हामीले कानुन मिचेका हौँ, हामीले मान्छौँ भनेर राजी पनि भइसकेका छन् भनेर यहाँ न्युजमा देखाएको छ। म तपाईँ सबैजनालाई एउटा मात्रै अनुरोध गर्न चाहन्छु, यदि तपाईँले कलेज छोड्नुभयो भने तपाईँ इलिगल हुनुहुन्छ। इमिग्रेसनमा यदि तपाईँ जानुभएको छैन, होकोको गर्नुभएको छैन भने तपाईँ इलिगलमा ठहरिनुहुन्छ। यो कुराहरू ख्याल गर्नुहोला र तपाईँले इलिगल रूपमा जापानमा केही पनि कामहरू नगर्नुहोला। बरु एकचोटि तपाईँको भिजा बिग्रियो भने नेपाल जानुहोस्, तपाईँको कति छ भिजाको म्याद त्यति बेलासम्म तपाईँ नेपाल जानुहोस् र नेपाल गएर फेरि आउन मिल्छ। तर तपाईँले यहाँको रुलहरू एकचोटि बिगार्नुभयो, एकचोटि रुल भङ्ग गर्नुभयो भने पछि फेरि जापान आउनको लागि गाह्रो हुन सक्छ। म यति मात्रै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो भाइहरूको केस अब प्रहरीकोमा पुगिसकेको छ। अहिले नामहरू केही पनि खुलाएको छैन। होक्काइदोमा बस्ने दुईजना नेपाली भनेर न्युजहरू आएको छ र अरू केही जानकारीहरू अपडेट भयो भने म तपाईँहरूलाई जानकारी गराउँछु। सबैजना तपाईँको एकजना नेपालीले गर्यो भने न्युजमा नेपारू भनेर त्यहाँनिर देखाइसकेका हुन्छ। यो कामहरू चाहिँ कसैले पनि नगर्नुहोला। जापानको नियम तपाईँ हामी सबै मिलेर फलो गरौँ, यति भन्न चाहन्छु। नमस्कार।